र हामी यो आजको औपचारिक कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ। र यतिखेर अन्तिम चरणमा आउँदै गर्दा म पनि तपाईँहरू जस्तै एक शहीद परिवारको मान्छे हुँ। यहाँ शहीद परिवार कतिजना आउनु भएको छ? हात उठाउनुहोस् त। शहीद परिवारको मान्छेहरू सबैजना शहीद परिवारकोले हात उठाउनुहोस् त। ठिक छ, तल जानुहोस्। यहाँ शहीदका 10-12वटा फोटाहरू टाँगिएका छन् भित्तामा। हामीले शहीदका अनुहार ठिक छ, शहीदका अनुहार देख्यौँ भने चाहिँ हामीलाई रुन मन लाग्छ। वास्तवमा उनी इतिहास बदल्नको लागि, यो दुनियाँ बदल्नको लागि महान सपना बोकेर अगाडि बढ्नुभएको थियो। र त्यतिखेरको जल्लादहरूले यो व्यवस्था परिवर्तनको खातिर लागेको एउटा महान सपना बोकेर लागेका यात्रीहरूलाई देखिसकेन। विभिन्न सुरागीको माध्यमबाट मार्यो, कतै अपहरणको शैलीमा मार्यो, कतै लडाइँको मोर्चाहरूमा मार्यो। हामी गर्व गर्नुपर्छ त्यति महान सन्तानका अभिभावक भएकोमा गर्व गर्नुपर्छ। हामी त्यो इतिहास बोकेको सन्तानहरू हौँ। त्यही मध्येको म पनि एउटा शहीद परिवार भएको हुनाले म जहाँ अन्तिममा मेरो भएको हुनाले म शहीद चैतन्य प्रकाशका दुई हरफहरू म संवेदना लेखेको छु र त्यो संवेदनाकोमा उसको हरफहरू छ। यहाँ दुई चार हरफहरू म तपाईँलाई पढेर सुनाउँछु। यहाँ शहीद चैतन्य प्रकाश ओलीले भनेको छ, शहीद चैतन्य प्रकाश ओली खाराको सतीपले ब्यारेकको एक सैनिक टुकुटीले 10 क्लासमा पढ्दै गरेको विद्यार्थीलाई सुरागीको आधारमा एउटा त्यो प्रकारको वैज्ञानिक शिक्षाको खातिर राज्य व्यवस्था परिवर्तनको लागि एउटा सपना देखेको योद्धा जो 18 वर्षको बालकलाई त्यहाँको टुकुटीले अपहरण गरेर विभत्स ढङ्गले हत्या गरेको थियो। शहीद चैतन्यले लेखेका हरफहरू छन्। आफ्नो घरमा आमालाई लेखेको छ, घरको अभिभावकलाई लेखेर के लेखेको छ भन्नुहुन्छ भने हरेक वर्ष म शहीद चैतन्य प्रकाश ओलीलाई सम्झिन्छु, तपाईँहरू पनि आफ्नो सन्तानलाई सम्झिनुहुन्छ होला होइन। नरुनु आमा म मरे भने युद्धको रणमा, है, नरुनु आमा म मरे भने युद्धको रणमा, पीडाको पोको वेदनाको गाँठो पारेर मनमा, देशमुक्त पार्न फाँसीको माला वीरले लाउँदछ, योद्धाको गुणगान वीरताको गाथा देशले गाउँदछ। है, योद्धा देशमुक्त पार्न फाँसीको माला वीरले लाउँदछ, योद्धाको गुणगान वीरताको गाथा देशले गाउँदछ भनेर हो सहोदर मेरो भाइ चैतन्य प्रकाश ओलीले यी हरफहरू आज पनि मस्तिष्कमा गरिरहेका छन् र आफै कविता लेखेर आफ्नै भावमा कल्पनाको महासागरमा हराउने मान्छेहरू त संसारमा थुप्रै पाइन्छन्, तर आफ्नो मनोभावना र शब्द जसरी लेखिन्छ त्यसरी नै हाँसी हाँसी दुश्मनको अगाडि दुनियाँ र समाज बदल्ने कसम व्यवहारमा देखाउने, मृत्युवरण गर्ने सहज स्वीकार्ने महामानव यो दुनियाँमा बिरलै पाउँछ। हो, त्यही बिरलै पाइने महामानवको नाम हो शहीद चैतन्य प्रकाश ओली। देश दुनियाँ समाज बदल्ने कसरा कुरा त हामी सबै गर्छौँ, तर क्रान्ति गर्ने कुरा हामी सबैले गर्छौँ, तर क्रान्तिको भट्टीमा खाने फलामको तिउरा चपाउने ताकत बोकेको योद्धाको नाम हो शहीद चैतन्य प्रकाश ओली। र दुश्मनको सामु मृत्यु सहर्ष स्वीकार थियो, जसको प्रमाण आमालाई सम्बोधन गरेर लेखिएको कविताको हरफले स्पष्ट भएको छ कि म मरेको पलमा आमाले वेदनाको पोको पारेर बैरीको सामु नरुनु, वीरले देश मुक्त पार्न फाँसीको माला लगाउनै पर्छ, देशले भोलिको दिनमा वीरताको गाथा गाउनै पर्छ, गाउनेछ भन्ने आशयहरू व्यक्त भएको छ। आजभन्दा करिब 22 वर्ष पहिले 2058 साल फागुन 15 गतेको दिन थियो। कक्षा 10मा पढ्दै गर्दा निस्वार्थ भावले क्रान्तिको बाटोमा हिँड्दै गर्दा तत्कालीन सतीबलेको शाही सेनाका भाडाका तत्त्वको एक टुकुटीले सुरागीको आधारमा गिरफ्तार गरी मुरुखोलामा हत्या गरिएको थियो। शहीद भएको चैतन्य प्रकाश हजारौँ हजार शहीद परिवारको सपना र सपना चकनाचुर भएका छन्। क्रान्ति र परिवर्तनको अझै बाँकी नै छ। इतिहास कायर र गद्दारीहरूको होइन, वीरहरूको हो। शहीदहरूले देखाएको सपना पुरा भए मात्रै शहीद र शहीद परिवारले देखेको विकासको सपना पुरा हुनेछ। तसर्थ महान शहीद चैतन्य प्रकाश ओली लगायत सम्पूर्ण देशभरिका शहीदहरूलाई हार्दिक भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। र यति गर्दै गर्दा आजको यो 135औँ अन्तर्राष्ट्रिय मजदुर दिवसको म सञ्चालकको तर्फबाट पनि म बिदा हुन चाहन्छु। र अबको गरिदिनको लागि आजको अध्यक्ष कमरेड पहाडलाई सभा विसर्जन गरिदिनु उहाँलाई हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। हस्त क्रान्तिकारी लास्कर।